मेरो यो रत्नमन्दिर परिसर जेठको 15 गतेबाट खुल्ला भएको छ होइन। खुल्ला भए पश्चात यो 2 हप्ताको अवधिमा अहिलेसम्म 2855 जना अवलोकनकर्ताहरूले अवलोकन गरिसक्नु भएको छ। त्यसमा चाहिँ नेपालीहरूको सङ्ख्या बढी नै छ र विदेशीहरूको चाहिँ एकदमै न्यून छ। कारण के भने अब उहाँहरूको गुनासो हेर्दाखेरि अहिलेसम्मको गर्दाखेरि टिकट दर चाहिँ महँगो नै भयो भन्ने कुराहरू आएको छ। अर्को कुरा नेपालीहरू पनि त्यहाँ अवलोकन गरिसके पश्चात चाहिँ सन्तुष्ट चाहिँ छैनन् भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु उहाँहरूको सुझावहरू सङ्कलन गरेको आधारमा। त्यो कुराहरूमा चाहिँ अब रत्नमन्दिर नै खुल्ला हुनुपर्ने माग सहितको छ स्थानीयहरूको र अवलोकनकर्ताहरूको भने हाम्रो चाहिँ अब रत्नमन्दिर परिसर मात्रै खुल्ला, त्यो पनि अब 174 रोपनी क्षेत्रफलमध्ये जम्मा 28 रोपनी क्षेत्रफल मात्रै खुल्ला भएको छ अहिलेको लागि। अब कारण के भने अब हतार पनि भयो, अब यति बेला रत्नमन्दिर खुल्ला हुनुपर्छ, रत्नमन्दिर परिसर यो समयमा खुल्ला हुनुपर्छ भन्ने ठ्याक्कै थाहा नभई अचानक खुल्ला भयो क्या। अब गणतन्त्र दिवसको दिन नै पारेर खुल्ला गर्ने भन्ने भएको हुनाले अब रत्नमन्दिरभित्र चाहिँ खुल्ला भएको छैन, त्यो चाहिँ तयारीकै अवस्थामा छ, अब छिटै नै खुल्ला गर्ने भन्ने कुराहरू छन्। अब संरचनागत हिसाबले त्यहाँ मर्मत सम्भारको हिसाबले धेरै कुराहरू अपुरो अधुरो छन् होइन। त्यो कुराहरूमा चाहिँ अबको आर्थिक वर्षबाट चाहिँ बिस्तारै सम्पन्न हुँदै जान्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ मन्त्रालयबाट जानकारी भएको छ। अब हामीले त्योभन्दा बाहेकको इन्फर्मेसन चाहिँ अब हामीले चाहिँ अब कार्यविधि अनुसार काम गर्ने हो, यसरी नै गर्नुहोस्, यसरी गर्नुपर्छ भन्ने हिसाबले हामीले जुन आदेश आउँछ त्यो हिसाबले काम गर्ने हो। त्योभन्दा अरू बढी विकल्प चाहिँ अझ हामीले नै निर्णय गरेर गर्न सक्ने अवस्था चाहिँ अहिले छैन। हाम्रो टिकट बिहान आइतबार 2 बजीसम्म टिकट खुल्ला हुन्छ, सर्वसाधारण 3 बजीसम्म घुम्न पाउनुहुन्छ होइन। सोमबार चाहिँ पुरै बिदा नै हुन्छ। मङ्गलबारदेखि शनिबारसम्म हाम्रो 10 बजीदेखि 4 बजीसम्म टिकट खुल्ला हुन्छ, 5 बजीसम्म पर्यटकहरू त्यहाँ घुम्न पाउनुहुन्छ। त्यसमा चाहिँ नेपालीहरूको अहिले टिकट पर व्यक्ति 100 रुपियाँ छ। त्यस्तै अपाङ्ग, बालबालिका र ज्येष्ठ नागरिकहरूलाई 50% छुट छ र 50 रुपियाँ भयो उहाँहरूलाई, र पर्यटकहरूको लागि 1000 छ। त्यो चाहिँ अब हामीले यो 15 दिनको अवधिमा काम गर्दै जाँदाखेरि भएको सिकाइ, उहाँहरूबाट प्राप्त भएको गुनासोहरूलाई हेर्दाखेरि यो चाहिँ 1000 रुपियाँ चाहिँ अति नै भयो। रत्नमन्दिर नै देखाउनु पाएको भए चाहिँ त्यो ठिकै हो होइन, पर्यटकहरूको लागि। अब ऐतिहासिक सङ्ग्रहालय देखाउने हो, त्यहाँ कुनै रमाइलो ठाउँ देखाउने भन्ने कुरा होइन, एउटा इतिहास देखाउने हो, त्यो हिसाबले पनि त्यो चाहिँ ठिकै हो भन्ने थियो। तर रत्नमन्दिर खुल्ला भइ नसकेपछि त्यो चाहिँ महँगो नै हो भन्ने हामीलाई चाहिँ भएको छ। त्यो
त्यो अनुसार यो इकाइबाट पहल के भएको छ?
हामीले चाहिँ यो इकाइबाट सुरुकै दिनमै 15 गते चाहिँ निःशुल्क नै भयो सबैलाई होइन। पर्यटन मन्त्री सुदन किराँतीज्यूले उद्घाटन गरे पश्चात चाहिँ हो त्यो दिनमा चाहिँ खुल्ला नै भयो सबैलाई, त्यो टिकटिङ भएन। दोस्रो दिनबाट हामी टिकट काट्ने बेलाबाटै महँगो आयो, कम्प्लेन आइसक्यो। त्यसपछि त्यसको लागि चाहिँ मैले अब हरेक सुझावहरू कलेक्सन गरेर मन्त्रालयमा पठाइसकेको छु। उहाँहरूले पनि अब छिटै संशोधन भएर आउँछ कार्यविधि, टिकट दर चाहिँ घटेर आउँछ भन्ने कुरा चाहिँ गर्नुभएको छ। यति नै हुन्छ भन्ने कुरा चाहिँ हामीलाई जानकारी भइसकेको छ। आइतबारसम्मको रिपोर्टमा चाहिँ 2855 जनाले अवलोकन गर्नुभएको छ। त्यो मध्येमा चाहिँ 11 जना मात्रै विदेशी हुनुहुन्छ। विदेशीहरू आउनुहुन्छ, टिकट दर सोध्नुहुन्छ होइन। हामीले यहीँ गेटमा पनि राखेका छौँ त्यो अब कति दर छ, कहिले समयसम्म रहन्छ, कति बजे खुल्छ भन्ने कुराहरू डिटेल त्यहाँ पनि छ, त्यो हेर्नुहुन्छ। अनि टिकट घरमा गएपछि टिकट दर सोध्नुहुन्छ, महँगो भएपछि रिटर्न हुनुहुन्छ, नत्र नआउने त होइन। पर्यटकहरूको एक दिन नेपालीको भन्दा पर्यटकहरूको त्यहाँ टिकट घरसम्म पुग्नेहरू चाहिँ धेरै हुनुहुन्छ क्या। त्यो टिकट दर चाहिँ महँगो भएपछि फिर्ता आउनुहुन्छ।